राजनीति भने चाहिँ कस्तो भने हप्ता असुलेर खाने अनि विभागीय प्रमुखहरूलाई धम्काएर चन्दा लिएर हिँड्ने मात्रै विद्यार्थी राजनीति होइन नि त। उमेर केही पनि होइन। जस्तो कमरेड ओली 75 वर्ष हुनुभएको छ भनेर हामीले आलोचना गरे होइन। यदि कमरेड ओली 75 वर्ष हुनुहुन्थ्यो तर नेकपा एमाले बहुत भाइब्रेन्ट हुन्थ्यो। कमरेड ओली सत्तामा हुँदा गरेका थुप्रै सुधारका परिवर्तनका काम हुन्थ्यो भने हामी त्यो कामहरू बोकेरै जान्थ्यौँ। कुनै सत्ताले रोकेर राजनीति त रोकिँदैन। अनि जसरी विश्वविद्यालयलाई केन्द्रित गरेर विश्वविद्यालयमा विद्यार्थी सङ्गठनहरू नहुने भन्ने कुराको घोषणा गरेको छ सरकारले, यसमा म आंशिक रूपमा चाहिँ सहमत छु। एउटा विधि पद्धति भएको, एउटा निश्चित विचार सिद्धान्त भएको एउटा पार्टी हुनुपर्छ। आज हाम्रो एमाले भित्र नभएको कुरा चाहिँ लिखितमा यी सबै कुराहरू छ, तर यसलाई हामीले एप्लाई गऱ्यौँ कि गरेनौँ, कार्यान्वयन गऱ्यौँ कि गरेनौँ भन्दा हामीले कार्यान्वयन गरेनौँ, जनताले पत्याउने गरी हामीले काम गरेनौँ। अनि नेकपा एमाले भित्र जस्तो यो महाधिवेशनको कुरा गर्दाखेरि चाहिँ अस्ति हाम्रो मङ्सिरमा सम्पन्न भएको महाधिवेशनको 11औँ महाधिवेशनको कुरा गर्दा चाहिँ पार्टी सत्ताको यति धेरै दुरुपयोग गरियो, राज्य सत्ताको यति धेरै दुरुपयोग गरियो नि कमरेड केपी ओलीलाई तेस्रोचोटि अध्यक्ष बनाउनका लागि, त्यो चाहिँ कम्युनिस्ट आन्दोलनको इतिहासमा पनि एउटा कलङ्क थियो। यहाँ स्थापित भएको राजसभा चाहिँ यो दोस्रोचोटि चुनाव लडेको हो र यो अस्ति 79मा चुनाव हुनुभन्दा 6 महिना अगाडि खुलेको पार्टी हो। त्यसपछि यसलाई कम्प्लिट नयाँ भन्दा हुन्छ र उहाँहरूसँग राजनीतिक चेतना छ कि छैन भन्दा छैन भन्न चाहिँ मिल्दैन, किनभने राजनीति भनेको आजको जे अभ्यास हो, आज हामीले वैधानिक ढङ्गले 1 2 3 यो जे गरेर हामी सत्तामा आउने हो, उहाँहरूले त्यही गरेर चाहिँ चुनाव जितेर आउनुभयो र स्थापित हुनुभयो। यति भारी बहुमत छ कि म चाहिँ यो सरकारलाई के भन्न चाहन्छु भने यो भारी बहुमत छ भनेर नमात्तिनु होला।
साँगु टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम दृष्टिकोणमा म सृजनाको नमस्कार। कार्यक्रम दृष्टिकोणमा हामी विभिन्न विधामा आफ्नो एउटा विशेषज्ञता हासिल गर्नुभएका व्यक्तिहरूबाट दृष्टिकोण जान्ने प्रयास गर्नेछौँ। आज हामीसँग एकजना यस्ता व्यक्तित्व हुनुहुन्छ, उहाँलाई हामीले स्टुडियोमा निम्ताएका छौँ। एकजना राजनीतिकर्मी, नेकपा एमालेका पूर्व केन्द्रीय सदस्य उषाकिरण तिम्सिना। तिम्सिनाज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
यो अहिलेको निर्वाचनले एमालेलाई त बढार्यो नि।
हजुर, यो सञ्चारकर्मीहरूको भाषा कस्तो हुन्छ मलाई थाहा छैन, तर नेकपा एमाले आफ्नो इतिहासमा सबैभन्दा धेरै आफ्नो जनमत गुमाएको छ।
हजुर, पुनर्संरचनाको अवसरका रूपमा चाहिँ लिन सकिन्छ यसलाई?
होइन, जहिले पनि जुनसुकै कुराको पनि एउटा सम्भावना अथवा समाप्ति त को सम्भावनाहरू चाहिँ हुन्छ, तर हामी उठ्छौँ अथवा पुनर्गठित हुन्छौँ अथवा हुँदैनौँ भन्ने कुरा चाहिँ अब यो एमाले भन्ने जुन शक्ति छ, जुन सङ्गठन छ, मैले चाहिँ यो चुनावपछि के भनेको छु भने एमालेको अन्तिम सम्पत्ति भनेको अब जनताले जाहेर गरेको अस्तिको 14.5 लाख भोट र हाम्रो जति कमिटीहरू छन् नि नेकपा एमालेको देशभरि अथवा देश बाहिर पनि एमालेको सङ्गठनहरू छ, त्यो सङ्गठन र त्यो भोट चाहिँ हाम्रो साङ्गठनिक शक्ति हो। यो शक्तिलाई हामीले कता लग्न प्रयोग गर्छौँ त्यसको आधारमा यसको पुनर्गठन हुने वा समाप्ति हुने भन्ने कुराको निर्धारण हुन्छ।
जस्तै अब नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायतका राजनीतिक दलहरू त अब लोकतन्त्र स्थापनाको लागि, गणतन्त्र स्थापनाको लागि एउटा भूमिका खेलेका पार्टीहरू भए। अहिले जुन खालको परिवर्तन भयो नि, त्यसमा त फरक दृष्टिकोण, फरक भूमिकाबाट आएकाहरूले चाहिँ नेतृत्व गरेको देखिन्छ। के राजनीतिक दलहरूको त्यो भूमिका अब चाहिँ के समाप्त भएको हो?
होइन, म नयाँ जसले हाम्रो पुराना पार्टीहरूसँग प्रतिस्पर्धा गरेर खास गरी भन्यो भने अहिले नयाँ स्थापित भएको राजसभा चाहिँ यो दोस्रोचोटि चुनाव लडेको हो र यो अस्ति 79मा चुनाव हुनुभन्दा 6 महिना अगाडि खुलेको पार्टी हो। त्यसपछि यसलाई कम्प्लिट नयाँ भन्दा हुन्छ र उहाँहरूसँग राजनीतिक चेतना छ कि छैन भन्दा छैन भन्न चाहिँ मिल्दैन, किनभने राजनीति भनेको आजको जे अभ्यास हो, आज हामीले वैधानिक ढङ्गले 1 2 3 यो जे गरेर हामी सत्तामा आउने हो, उहाँहरूले त्यही गरेर चाहिँ चुनाव जितेर आउनुभयो र स्थापित हुनुभयो। म त्यसरी भन्न चाहन्छु। अर्को कुरा चाहिँ हाम्रो इतिहास जस्तो छ, जस्तो नेकपा एमालेको, नेपाली काङ्ग्रेसको जे इतिहास हो, जे लेगेसी हो, हामीले जे जेलाई हाम्रो लेगेसी यो यो हो, हाम्रो इतिहास यस्तो यस्तो हो भन्छौँ नि, हामीले इतिहास भजाएर मात्रै, हामीले हाम्रा पूर्वज नेताहरू देखाएर मात्रै हामी अगाडि बढ्न सक्छौँ कि सक्दैनौँ भन्दा तिम्रो इतिहास, तिम्रो लेगेसीले मात्रै पुग्दैन भनेर जनताले आज चाहिँ एकदम ठुलो जनमत जाहेर गरे यसका विरुद्धमा।
अब रिभाइभ गर्नको लागि चाहिँ के गर्नुपर्छ त? अब नेताहरूलाई देखाएर मात्रै नहुने भएपछि के छ त आवश्यक?
होइन, नेताहरूलाई नेता त जस्तो देखाएर मात्रै भन्ने होइन, नेताहरूलाई देखाउनु त पर्यो नि त। नेकपा एमालेमा अथवा नेपाली काङ्ग्रेसमा कार्यकर्ताहरूले नेताहरूप्रति जे भनेका छन् त्यो त जनताले पनि भने भनेपछि आजसम्म नेकपा एमाले र नेपाली काङ्ग्रेस अथवा नेकपा माओवादी जसरी यो गणतन्त्र स्थापनापछि केही पनि रिभ्यू गर्ने हो भने पनि यसले आफूले गरेका गल्तीहरू, आफूले बाँडेका सपनाहरूमा काहीँ न काहीँ समस्या छ त भन्नु पर्ला नि त।
हजुर,
नेतृत्व लिनेहरूका प्रति त ठुल्ठुला प्रश्न त हुने नै भयो नि, र उहाँहरू फेरि सिनमा आउने, फेरि हाम्रो सान्दर्भिकता छ भन्ने, फेरि ट्याउ ट्याउ गरिरहने कुरा चाहिँ सान्दर्भिक हुन्न भन्ने मलाई लाग्छ।
यहाँहरू जस्तो नेताहरूले चाहिँ अब अहिलेकै नेतृत्वबाट सम्भव छैन भन्ने जस्तो कुराहरू उठाइरहेको अवस्थामा नेकपा एमालेको चाहिँ अब भर्खरै सम्पन्न अधिवेशनले चाहिँ फेरि त्यही पुरानै संरचनालाई नै अब के भन्छ त्यसैलाई नै मान्यता दिएको अवस्थामा चाहिँ अब यहाँहरूले कसरी आवाज उठाउनुहुन्छ त?
अनि नेकपा एमाले भित्र जस्तो यो महाधिवेशनको कुरा गर्दाखेरि चाहिँ अस्ति हाम्रो मङ्सिरमा सम्पन्न भएको महाधिवेशनको 11औँ महाधिवेशनको कुरा गर्दा चाहिँ पार्टी सत्ताको यति धेरै दुरुपयोग गरियो, राज्य सत्ताको यति धेरै दुरुपयोग गरियो नि कमरेड केपी ओलीलाई तेस्रोचोटि अध्यक्ष बनाउनका लागि, त्यो चाहिँ कम्युनिस्ट आन्दोलनको इतिहासमा पनि एउटा कलङ्क थियो। म यति चाहिँ भन्न चाहन्छु किनभने जस्तो कमरेड केपी ओलीकै प्रस्तावमा चाहिँ यो नेकपा एमाले भित्र चाहिँ उमेर हद र कार्यकालको कुरा चाहिँ लेखिएको थियो कि, अनि यसले पार्टीको अन्तर्पार्टी लोकतन्त्रलाई कति बलियो बनाउँथ्यो भन्दा कम्तीमा एउटा मान्छे अकण्टक सधैँ सत्तामा रहिरहँदैन, नेतृत्वमा रहिरहँदैन भन्ने कुरा त यो त एकदम डेमोक्रेटिक कुरा हो नि त। जस्तो जेको पनि समय सीमा हुन्छ नि त, जसको पनि समय सीमा हुन्छ, जुनसुकै जति शक्तिशालीको पनि समय सीमा हुन्छ नि त। जस्तो हाम्रो संविधानमा चाहिँ राष्ट्रपति दुईचोटि मात्रै हुन पाउने कुरा लेखिएको छ होइन। त्यस भएपछि हाम्रो यो स्थानीय तहको प्रमुखहरू, उपप्रमुखहरू सबै दुईचोटि मात्रै हुन पाउने कुरा लेखिएको छ भने जस्तो त्यो समयानुकूल पनि बनाउनुपर्छ नि। त्यसपछि तेस्रोचोटि आएको, तेस्रोचोटि अनि 11औँ महाधिवेशनले निर्वाचित गरेको हाम्रो नेतृत्वलाई जनताहरूले त अनुमोदन गरेनन् नि त। त्यसपछि कसरी यो नेतृत्व चुनिन्छ भनेर 1 2 3 प्रोसेसमा भन्दा पनि आम रूपमा यो के भयो त, यो राजनीतिक रूपले यसले आफ्नो सान्दर्भिकता पुष्टि गर्न सक्यो भन्ने कुरा चाहिँ भयङ्कर मुख्य कुरा हो क्या मेरो लागि र नेकपा एमालेका लागि अथवा राष्ट्रका लागि पनि। जस्तो तपाईँ वैधानिक रूपमा एकदम ठिक हुनुहुन्छ, तर जनताले तपाईँ बेठिक हो भन्ने कुरा प्रमाणित गरिदिइसक्यो भने अन्तिम कुरा चाहिँ के हो त, अन्तिम फैसला कहाँ हुने हो त भन्दा पार्टीको राजनीतिको अन्तिम फैसला चाहिँ जनताले नै गर्ने हो। अब नेकपा एमालेलाई हामीले कसरी पुनर्संरचित गर्छौँ, यसको पुनर्गठन कसरी हुन्छ, त्यहाँ फुली लाउने अर्को कसरी आउँछ भन्ने विषय चाहिँ मेरो प्राथमिकताको विषय होइन क्या। तर नेकपा एमाले आफूलाई पुनर्सङ्गठित गर्न चाहन्छ कि चाहँदैन?
जस्तै यहाँ हजुर,
जस्तो हिजो पुष्पलाल जस्तो एउटा कम्युनिस्ट, जस्तो त्यति बेलाको नेपालमा कम्युनिस्ट आन्दोलन आवश्यक छ, यसकारण आवश्यक छ भनेर एउटा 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 रातो लालटिन बाल्ने काम गरेका पुष्पलालको चाहिँ हामी लेगेसी बोक्छौँ भन्छौँ होइन। एउटा विचारधाराका हिसाबले वैचारिकतामा एउटा आम रूपमा आवाज दिने मदन भण्डारीको लेगेसी बोक्छौँ हामी भन्छौँ होइन। अनि जवाफदेहिता र पारदर्शिताको विषयमा यति धेरै पारदर्शी जीवन बाँचेका कमरेड मनमोहनको लेगेसी बोक्छौँ भन्छौँ नि त हामीले। त्यसपछि मनमोहन कसरी पार्टीमा आउनुभएको थियो, कति वर्षमा प्रधानमन्त्री हुनुभएको थियो, अनि कमरेड मदन भण्डारीले के भन्नुभएको थियो, पुष्पलालले के भन्नुभएको थियो भन्ने कुरा महत्त्वपूर्ण छँदैछ। सँगसँगै उहाँहरूले गर्नुभएको के कामका कारण हामीले आज सम्झ्या हो, जस्तो एमालेको काङ्ग्रेसको इतिहासमा के महत्त्व छ, जुन महत्त्व हामीले बारम्बार भनिराख्छौँ र आज हाम्रा नेताहरूले गरेका कुन कुन काम हुन् जो हामी सम्झन चाहँदैनौँ।
यसले निर्धारण गर्नुपर्छ कि नेकपा एमालेको अथवा काङ्ग्रेसको पुनर्गठन।
जस्तै अब यहाँहरू नेकपा एमालेको फ्रेमभित्रै हुँदा भनौँ न केन्द्रीय सदस्यकै रूपमा हुँदाखेरि उठाएका आवाजहरू त अब सुनिएन भने अब कसरी तपाईँहरूले आफ्नो आवाजहरूलाई चाहिँ मुखरित गर्नुहुन्छ त?
होइन, जस्तो कोही पनि सामान्य मान्छेको अथवा नागरिकको अथवा पार्टीको फुलिलाको अथवा नलाको आवाज चाहिँ कुन आवाज वैधानिक हो, कुन आवाज राजनीतिक हो, कुन आवाज जनताको आवाज हो भन्ने कुराले निर्धारण गर्छ जस्तो लाग्छ मलाई। त्यसपछि पार्टीभित्र त एकदम हाम्रो कमरेड अध्यक्षले त नेकपा एमालेलाई निर्णायक शक्ति बनाउने, पहिलो शक्ति बनाउने भनेर जनतामा गएको होइन। अनि यो त जनताले चाहिँ यसलाई चाहिँ अपग्रेड नगरिकन त हुँदो रहेछ नि त।
अब जस्तै यहाँकै भविष्य अब नेकपा एमाले भित्रै छ भनेर यहाँले पार्टीभित्रै सङ्घर्ष गरिराख्नु भएको अवस्था छ होइन। अनि जस्तै अब देशको भविष्य चाहिँ एमालेमा छ भनेर अब पार्टीलाई त्यही अनुसारको अब पुनर्संरचना पुनर्गठन गर्नुपर्छ भन्ने खालको आवाज पनि उठाइरहनु भएको अवस्थामा चाहिँ त्यो पुनर्संरचना पुनर्गठनको चाहिँ संरचना त्यो कस्तो हुन्छ त, यहाँले कस्तो परिकल्पना गर्नुभएको छ, कसरी लैजाने?
होइन, जस्तो नेकपा एमाले भित्र उषा किरणको अथवा नेकपा एमाले भित्र प्रकाश पौडेलको अथवा नेकपा एमाले भित्र सुवाङ नेमाङको अथवा नेकपा एमाले भित्र भएका तमाम मेरा समग्र साथीहरू छन् होइन, ती सबैको भविष्य एकदम सुनिश्चित हुन्छ कि हुन्न भन्ने मुख्य प्रश्न होइन क्या। आम नेपालीहरूको भविष्य सुनिश्चित छ कि छैन नेपालमा? आम मान्छेहरूले सपना देख्दा कस्तो कस्तो नेपालको सपना देख्छन्, अब 10 वर्ष पछाडिको नेपाल कस्तो हुन्छ अथवा अबको 10 वर्षपछिको एमाले कस्तो हुन्छ भन्ने कुरा परिकल्पना गर्दा चाहिँ 10 वर्षपछिको नेकपा एमाले एकदम धेरै लोकतान्त्रिक हुन्छ। त्यहाँ चाहिँ एउटा पार्टी प्रवेश गर्ने र पार्टीबाट बिदा लिने कामको एउटा निश्चित विधि हुन्छ, विधान हुन्छ। नेकपा एमाले भएपछि काङ्ग्रेसीहरूले जति जानेछन् त्यति जानेर मात्रै हुँदैन। नेकपा एमाले अलि आफूलाई सोसियलिस्ट बनाउन अथवा आफूलाई कम्युनिस्ट हुँ भन्न अलि धेरै कम्युनिस्ट लिटरेचरहरू पढ्नुपर्छ, त्यसलाई अवलम्बन गर्नुपर्छ, त्यसका प्रति विश्वास राख्नुपर्छ, त्यसका प्रति उसको कन्भिक्सन अथवा सङ्कल्प हुनुपर्छ। अनि अरू धेरै कुरा हुनुपर्छ। जस्तो नेपाल अनुकूल आजको नागरिकहरूले के खोजेका हुन् त्यो अनुकूलको चाहिँ जस्तो आम मान्छेले गरिखाने मान्छेहरूले चाहिँ नेकपा एमाले चाहिँ हाम्रो पार्टी हो भन्ने खालको जस्तो खालको परिस्थिति थियो नि 51 पछि अथवा अस्ति 74 पछि कम्युनिस्ट पार्टी हाम्रो पार्टी हो भन्ने बहुसङ्ख्यक मान्छेहरूको जुन खालको मनोविज्ञान थियो नि, त्यो मनोविज्ञान फर्काउने गरी काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। तर मसँग भयङ्कर ठुलो ब्लु प्रिन्ट हुन्छ नि, यस्तो यस्तो 1 2 3 4 10 यसो गर्ने हो, त्यहाँबाट यसो गर्छु भन्ने होइन कि नेकपा एमाले भित्र भएको निश्चित हाम्रो कमिटी छ भने यो कमिटीका मान्छे बहुसङ्ख्याले मान्ने एक खालको एउटा विधि पद्धति भएको एउटा निश्चित विचार सिद्धान्त भएको एउटा पार्टी हुनुपर्छ। आज हाम्रो एमाले भित्र नभएको कुरा चाहिँ लिखितमा यी सबै कुराहरू छ, तर यसलाई हामीले एप्लाई गऱ्यौँ कि गरेनौँ, कार्यान्वयन गऱ्यौँ कि गरेनौँ भन्दा हामीले कार्यान्वयन गरेनौँ, जनताले पत्याउने गरी हामीले काम गरेनौँ। आजको समस्या यो हो। अनि यो काम नगर्नका बाधा को को हुन् भन्दा अब कस्तो हुँदो रहेछ भने पार्टी संरचनाभित्र बस्दा चाहिँ निश्चित व्यक्तिहरू यसको बाधक हुनुहुन्थ्यो, त्यसकारण हामी यहाँ पुग्यौँ।
राजनीतिमा आउने मुख्य आधार भनेको योभन्दा अगाडि अब विद्यार्थी सङ्गठनहरू थिए होइन, विद्यार्थी सङ्गठनबाट अब राजनीति बुझेर मूल पार्टीमा आउने एउटा परिपाटी थियो।
हजुर।
अहिलेको सरकारले चाहिँ अब त्यो राजनीतिक सङ्गठनहरूलाई नै अब निमिट्यान्न पार्ने खालको एउटा नीति ल्याउन लागेको अवस्थामा चाहिँ त्यसले चाहिँ यो विद्यार्थी राजनीतिलाई अथवा मूल पार्टीलाई चाहिँ के खालको असर गर्छ होला, त्यसमा यहाँको चाहिँ विचार के छ, धारणा के छ?
होइन, जस्तो कुनै सत्ताले रोकेर राजनीति त रोकिँदैन। अनि जसरी विश्वविद्यालयलाई केन्द्रित गरेर विश्वविद्यालयमा विद्यार्थी सङ्गठनहरू नहुने भन्ने कुराको घोषणा गरेको छ सरकारले, यसमा म आंशिक रूपमा चाहिँ सहमत छु। तर पहिला त हामीले विश्वविद्यालयलाई विश्वविद्यालय जस्तो बनाउनु पर्यो नि। अब जस्तो पुराना दलहरूले विश्वविद्यालयलाई विश्वविद्यालय जस्तो बनाएनन् भन्ने विषयमा मेरो पुरापुर सहमति छ।
हजुर,
तर अब यसलाई पहिला विश्वविद्यालय जस्तो बनाउनु पर्यो। अनि विश्वविद्यालय भनेको चाहिँ राजनीति भने चाहिँ कस्तो भने हप्ता असुलेर खाने अनि विभागीय प्रमुखहरूलाई धम्काएर चन्दा लिएर हिँड्ने मात्रै विद्यार्थी राजनीति होइन नि त। त्यहाँ विद्यार्थीहरूले आफ्नो आफ्नो मत अभिमत व्यक्त गर्न पाउने, त्यहाँ एकदम प्रतिस्पर्धा हुने, चुनाव हुने, जसले जित्यो त्यसलाई एकदम एउटाले अर्कोलाई माला लाएर हिँड्ने, त्यसकै नेतृत्व मान्ने जस्तो विद्यार्थीहरूको पक्ष विपक्ष हुन्छ कि जहाँ जहाँ विश्वको सबै खाले युनिभर्सिटीहरूमा कुनै न कुनै अभ्यासहरू छ कि राजनीतिको। त्यस भएपछि म यसलाई के भन्न चाहन्छु भने नेकपा एमाले आज विद्यार्थी सङ्गठन विश्वविद्यालयमा हाम्रो नामको त्यहाँ विद्यार्थी सङ्गठन नभएर भयङ्कर फरक पर्छ मलाई लाग्दैन, त्यसले त्यस्तो फरक पार्दैन।
राजनीतिमा त्यसले त्यस्तो केही फरक पार्दैन।
तर यो सरकारले जस्तो निरपेक्ष रूपमा बुझेको छ नि विद्यार्थी सङ्गठन बन्द गर्छौँ भनेर, म त्यो कुरासँग सहमत छैन।
हजुर, नेकपा एमालेको नेतृत्वसँग चाहिँ अब तपाईँहरूको असहमति छ होइन, आफ्नो एउटा विचार राखिरहनु भएको अवस्थामा चाहिँ अहिलेको सरकारसँग चाहिँ यहाँहरूको कुन कुन कुरामा सहमति असहमति त्यस्तो के छ?
अब अहिले सरकारसँग सहमति सहमति राख्नुपर्ने विषय अहिले त भर्खर कति दिन भएर एक महिना पनि पुरा भएको छैन सरकार गठन भएको, अनि यति भारी बहुमत छ कि म चाहिँ यो सरकारलाई के भन्न चाहन्छु भने यो भारी बहुमत छ भनेर नमात्तिनु होला होइन। अनि आलोचनाहरू अहिले त फेरि एकदम डिजिटलाइजेसनको युग छ, एकदम धेरै आलोचना समर्थन आलोचना समर्थन हुन्छ नि, यो चाहिँ क्षणिक पनि हो होइन। अनि फेरि सरकारमाथि आलोचना चाहिँ भइरहेको छ, अनि हुनु पनि पर्छ। त्यस भएपछि सामान्य आलोचनाहरूले सामान्य समर्थनहरूबाट चाहिँ यो सरकारलाई आत्तिने अथवा मातिने छुट छैन, मलाई त्यस्तो लाग्छ। त्यस भएपछि आम जनताको यति धेरै अपेक्षाहरू छन् जुन हाम्रो अनेकौँ सीमाहरूले पनि पुरा गर्ने छैनन्। त्यसपछि अहिलेको सरकार एकदम धेरै जिम्मेवार, एकदम धेरै जवाफदेही, एकदम धेरै पारदर्शी हुनुपर्छ। त्यो चाहिँ जनमतले पनि जाहेर गरेको कुरा हो। अब त्यो हुन्छ हुँदैन भन्ने मूल्याङ्कनको विषय चाहिँ अलि पछि गर्नु पर्ला।
जस्तै यहाँहरूको पार्टीभित्रको असहमति एउटा उमेरको कारणले हो अथवा पुराना नेताहरूले नै पार्टी डोर्याउन सक्दैनन् भनेर एउटा उमेरको कारणले यहाँहरूले असहमति राख्नुभएको अथवा युवाले नै मात्रै नै सक्छन् भन्ने धारणा हो?
होइन, उमेर केही पनि होइन। जस्तो कमरेड ओली 75 वर्ष हुनुभएको छ भनेर हामीले आलोचना गरे होइन। यदि कमरेड ओली 75 वर्ष हुनुहुन्थ्यो तर नेकपा एमाले बहुत भाइब्रेन्ट हुन्थ्यो। कमरेड ओली सत्तामा हुँदा गरेका थुप्रै सुधारका परिवर्तनका काम हुन्थ्यो भने हामी त्यो कामहरू बोकेरै जान्थ्यौँ। तर एउटा कुरा चाहिँ उमेर पनि हो, यसको चाहिँ यसलाई रिलेटिभली मान्दा पनि भयो। जस्तो उहाँहरू वृद्ध पनि भइसक्नुभयो, एउटा कुरा हो। उहाँहरूले लामो समयदेखि सत्ताको अभ्यास गरिरहनु भएको छ, सबभन्दा ठुलो कुरा चाहिँ यो हो। र लामो समयसम्म सत्ता अभ्यास गर्दा नि उहाँहरू आफैले दाबी गरे अनुसार पनि काम गर्नुभएको छैन। जस्तो अब यो कङ्क्रिट होइन कि अब्स्ट्र्याक्ट रूपमा चाहिँ काहीँ काहीँ अलि धेरै यो भौतिक संरचनाहरूको काम भएको छ, तर त्यो भौतिक संरचनाले मान्छेलाई असर पारेको छ कि छैन, मान्छेहरू लाभान्वित छन् कि छैनन्, आम रूपमा मान्छेहरूले सरकारले यो बिल्डिङ बनाएका कारण, यो सडक बनाएका कारण चाहिँ हाम्रो जीवनस्तरमा परिवर्तन आयो भन्ने महसुस गर्ने खालको काम भएको छ कि छैन भन्दा काम भएको छैन। त्यसो भएपछि जनतासँग जोडिने खालको काम चाहिँ म चाहिँ के भन्न चाहन्छु भने अहिले चाहिँ हाम्रो पार्टीको नेतृत्वको सवालमा चाहिँ उहाँहरूको त्यति धेरै आलोचना गरेर अगाडि बढ्ने बाटो पनि हुँदैन, तर हामीले जति आलोचना गर्नुपर्ने हो, जे भन्नुपर्ने हो त्यो भनि पनि सकेका छौँ। अनि आजको नेतृत्वमा, एमालेको नेतृत्वमा जो जो हुनुहुन्छ नि उहाँहरूले चाहिँ राजनीतिक रूपमा आफ्नो औचित्य चाहिँ पुष्टि गर्न सक्नु भएको छैन, त्यति मात्रै भन्छु।
जस्तै यहाँहरूले पार्टीभित्रै सङ्घर्ष गरिरहेको बेलामा नेपाली काङ्ग्रेसमा चाहिँ यहाँहरूकै पुस्ताका भनौँ न गगन थापा, विश्वप्रकाशहरूले चाहिँ गरेको एक खालको त्यो विद्रोहलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अनि म गगन थापा विश्वप्रकाशहरूले गरेको विद्रोहलाई चाहिँ एकदम धेरै स्यालुट पनि गर्छु अनि सम्मान गर्छु। तर के भयो भने यो पार्टीको कमिटीहरू त अविच्छिन्न पार्टी हो नि त। जस्तो शेरबहादुर देउवा चाहिँ त्यसको सभापति अनि गगन थापा त्यसको महामन्त्री हो कि होइन भन्दा हो। तर हाम्रो पार्टी संरचनाहरू यस्तो बनाइयो कि जति आलोचना गरे पनि, जति असहमति राखे पनि त्यो सुन्दै नसुन्ने, त्यसको चाहिँ कुनै सुधारको कुनै गुन्जाइसै नहुने, त्यो कुराबाट चाहिँ उहाँहरू चाहिँ एक खालको भिक्टिम हुनुभयो भनौँ न गगन थापाहरू। होइन भने गगन थापाहरूले आफ्नो पार्टीको आन्तरिक जीवनमा सङ्घर्ष गरेको त मैले एकदम नजिकबाट एकदम यो वर्षौँदेखि देखिरहेको छु। त्यसो भएर म के भन्न चाहन्छु भने जस्तो के भयो भने काङ्ग्रेस र एमाले मिलेर गत वर्ष सत्ता गठबन्धन गर्नुभयो होइन, तर त्यसमा के भयो भने गठबन्धन कसको थियो भन्दा कमरेड ओलीको र आर्जु देउवाको थियो जस्तो देखिन्थ्यो क्या अभ्यासमा चाहिँ। त्यसो भएपछि त अनि गगन थापा महामन्त्री हुनुभयो पार्टी काङ्ग्रेस होइन, अनि म केन्द्रीय सदस्य भए पार्टीको नेता कमरेड ओली होइन। त्यसपछि त्यो मेरो र ओलीको अथवा त्यो गगन थापा र आर्जु देउवाको चाहिँ यो पिपुलको एजेन्डामा कहाँनिर भेट हुन्थ्यो भन्दा भेटै हुँदैन थियो क्या। अनि त्यस्तो खालको अभ्यासले चाहिँ त्यो हाम्रो पार्टीले गरेको अभ्यासको चाहिँ अझ मलाई सामाजिक सञ्जालमा आउँछ, एमालेको समर्थन पनि गर्ने अनि त्यहाँबाट नयाँहरूलाई समर्थन पनि नगर्ने, यस्तो यस्तो के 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 आउँछ के, जस्तो विरोधाभासपूर्ण कुराहरू आउँछ। जबकि म चाहिँ मन वचन र कर्मले एमाले हो, तर सत्ता अभ्यासमा त मेरो कुनै एक्सेस छैन नि त। हुनुपर्ने चाहिँ के थियो भने हाम्रो केन्द्रीय कमिटीले जे निर्णय गर्छ त्यो एप्लाई गर्नु पर्थ्यो कि राज्यमा। चलाउने त जस्तो मान्छेलाई चलाउने त पार्टीले हो नि त। हाम्रो पार्टी चाहिँ पार्टीलाई मान्छेले चलाउनु भयो क्या, त्यसो भएर समस्या आयो।
त्यस्तै खालको आँट यहाँहरूले किन गर्न सक्नु भएन त?
अनि काङ्ग्रेस जस्तो गगन थापाहरूकोमा पनि त्यही भयो क्या, जस्तो त्यहाँ अब काङ्ग्रेस चाहिँ छ, तर त्यो आम कमिटीले चाहिँ जनताले यो विषयमा चाहिँ असहमति राखेका छन् अथवा जनता यो कुराबाट चाहिँ वाक्क छन् है भन्ने कुरा लगेर त्यहाँ सम्बोधन गरेर एप्लाई हुने ठाउँै थिएन क्या।
हजुर, त्यही खालको हिम्मत चाहिँ यहाँहरूले किन गर्न सक्नु भएन?
होइन, हामीले त गरे नि, हामीले अभ्यास गरेको। जस्तो के भयो भने अब तपाईँलाई थाहा छँदैछ, अस्ति 11औँ महाधिवेशनमा टिम बनाएर हामीले चुनाव त उठ्यौँ नि त।
हो,
त्यसपछि त्यो पनि प्रयास हो नि। अब सफल असफल हुने छुट त छ नि त हौ यो डेमोक्रेसीमा। हामीले सबैलाई प्रभावित पार्न सकेनौँ, हाम्रो एजेन्डा लागू भएन, किनभने हाम्रो पछाडि लाइन लाग्दाखेरि त संसदको टिकट अनि तल स्थानीय तहसम्मको टिकट अथवा कुनै अवसर, कुनै राजनीतिक नियुक्ति पाइँदैन थियो हाम्रो पछाडि लाग्दा। तर कमरेड ओलीहरूको गुटको पछाडि लाग्दा त यो सबै पाइने थियो। त्यसपछि सङ्ख्यामा हामी हार्यौँ, तर हाम्रो एजेन्डाले त मलाई त कहिले हारे जस्तो लाग्दैन।
यहाँकै समकालीन एमालेकै साथीहरू रामकुमारी झाँक्री लगायतहरू एकदम युटर्न हुँदाखेरि पाएको त्यो अवसरले चाहिँ यहाँहरूले हामीले गल्ती गऱ्यौँ भन्ने जस्तो लाग्छ कि लाग्दैन कहिलेकाहीँ?
होइन, मलाई व्यक्तिगत रूपमा कसैको टिप्पणी गर्नु छैन, तर मलाई राजनीतिक एजेन्डा उठाएका कारण म केन्द्रीय कमिटीमा हारेकोमा, राजनीतिक एजेन्डा उठाएका कारण मैले टिकट नपाएकामा, राजनीतिक एजेन्डा उठाएका कारण पार्टीमा भएका कारण पाइने विभिन्न एक्सेसहरू, अवसरहरू छ नि, त्यो नपाएकोमा चाहिँ चिन्ता छैन।
एमाले भित्र रहेर अब मेरो भविष्य यो हो, मैले चाहिँ अब यो बाटो अवलम्बन गर्नु छ भन्ने खालको कुरालाई चाहिँ कसरी व्याख्या गर्नुहुन्छ?
होइन, एकचोटि अब जस्तो भविष्य चाहिँ मैले चाहिँ आफ्नो भविष्य समाजसँग, आफ्नो भविष्य देशसँगै जोड्ने एउटा राजनीतिक कार्यकर्ताले जस्तो लाग्छ मलाई। मेरो भविष्य भयङ्कर सुरक्षित छैन, अब के गर्ने होला भन्ने मलाई लागेको छैन। अनि अर्को कुरा चाहिँ एकचोटि एमालेलाई रूपान्तरण गर्ने, एमालेलाई पुनः परिभाषित गर्ने, पुनर्गठन गर्ने अभियानमा एकचोटि लाग्छु अब भन्ने लागिरहेछ।
उषाजी, जस्तै अहिलेको सरकारले विभिन्न 6 राजनीतिक दलहरूको घोषणापत्रलाई अध्ययन गरेर एक खालको संयुक्त आफ्नो कार्यक्रम तय गरेको छ, यो कुरालाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
म यसलाई सकारात्मक रूपमा हेर्छु, किनभने जस्तो यो दल भने चाहिँ खास गरी दलीय व्यवस्थामा चाहिँ समाजको सबभन्दा महत्त्वपूर्ण इन्स्टिट्युसन हो क्या। यसलाई चाहिँ एजेन्सी भने पनि भयो होइन, एकदम ठुलो एजेन्सी हो समाजको दल। अनि जस्तो राष्ट्रिय आवश्यकताका आधारमा दलहरूले आफ्नो जे जे घोषणापत्रमा ल्याएका छन्, यदि नेपाली काङ्ग्रेसको सरकार हुँदा नेकपा एमालेको घोषणापत्रमा भएको जुन जनजीवनलाई एकदम असर गर्ने, आम नागरिकलाई प्रभाव पार्ने कुरा रहेछ, जुन कार्यान्वयन गर्दा जनस्तर उकासिन्छ भने त्यो राख्नु नराम्रो होइन नि त। त्यसपछि यो एकदम गजब राम्रो अभ्यास हो, त्यसका लागि म यो नयाँ सरकारलाई धन्यवाद दिन चाहन्छु।
अनि अहिले पछिल्लो समय फेरि वाम एकताको चर्चा पनि सुनिन थालेको छ होइन, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीबीच फेरि एकता हुने, दुई नेताहरूबीच भेटघाट पनि भइसकेको भन्ने खालको एउटा चर्चा आएको छ नि, एकताको सम्भावना छ?
अब जस्तो सबभन्दा पहिले चाहिँ यो वाम पार्टीहरूलाई आम मान्छेले तिमीहरू वाम होइनन् भनेका छन्, अनि हामी वाम हो भन्ने कुरा प्रमाणित गर्नुपर्नेछ। यदि पार्टी जस्तो यो पार्टी जनताका बिचमा जाने र हाम्रो पार्टी भनेर चलाइरहने हो भने हाम्रो पार्टी तत्त कुरा कार्यान्वयन गरेर वाम हुन चाहन्छ, प्रमाणित गर्न चाहन्छ भन्ने कुरा चुनौती छ। हामी समाजमा जाने अपिल गर्ने विषयमा चुनौती छ लाग्छ मलाई वाम पार्टीका रूपमा। अनि अर्को चाहिँ अब एकता गर्नुहुन्छ कि हुँदैन भन्दा, अब हुँदैन भन्दा चाहिँ यो लोकप्रिय नसुनिएला होइन, तर आजको नेकपा एमाले र नेकपा माओवादी जस्तो छ, जस्तो क्यारेक्टरका छन्, यसका चरित्र जस्ता जस्ता छन्, यसका नेता जस्ता जस्ता छन्, यिनलाई यथावतमा राखेर वाम एकता गर्नुको चाहिँ कुनै अर्थ छैन। यो कुनै घटना पनि हुने छैन क्या, आम नागरिकले सुन्ने कुनै समाचार पनि हुने छैन क्या।
जस्तो यो अहिले चर्चाको कुरा छ नि, त्यो चाहिँ सत्य हो कि त्यसमा चाहिँ?
मलाई सत्य हो लाग्छ, किनभने कमरेड केपी ओली र कमरेड पुष्पकमल दाहाल भेट्ने कुरा त यो उहाँहरूको भयङ्कर स्वार्थ नमिली त भेट्नुहुन्न नि त उहाँहरूले। त्यसपछि कुरा गर्नुभयो होला जस्तो लाग्छ मलाई। तर उहाँहरूले हामीले कुरा गऱ्यौँ पनि भन्न सक्नु भएको छैन क्या आम रूपमा। जस्तो हामीले वाम एकताका पक्षमा कुरा गऱ्यौँ भन्न सक्ने वातावरण पनि छैन भनेपछि कति सङ्कट होला भन्नु न।
नेपाली राजनीतिमा अब पहिलेदेखि नै अब वैदेशिक हस्तक्षेप छ भन्ने खालको चर्चा सुनिँदै आएको थियो।
हजुर।
अहिले अब यो भदौ 23-24 को आन्दोलनपछि स्थापित भएको यो सरकारमा चाहिँ अझै देखिने गरी नै वैदेशिक हस्तक्षेप देखिरहेको छ भन्ने खालको चर्चा सुनिन्छ। यसमा चाहिँ यहाँको के छ विचार?
नेपाल जुन जुन भू अवस्थितिमा छ नि, जस्तो दोस्रो इकोनोमी, वर्ल्डको दोस्रो इकोनोमी र तेस्रो इकोनोमीको बिचमा छ होइन, जस्तो विश्वको मेजोरिटी पुग्छ होला जनसङ्ख्याको हिसाबले पनि होइन, इन्डिया र चाइना जोड्यो भने। त्यस भएपछि यहाँ एकदम वैदेशिक हस्तक्षेप नै हुँदैन, हाम्रो छिमेकीहरूको चासै हुँदैन, हाम्रो यहाँको राजनीति अथवा हाम्रो जे भइरहेछ त्यो विषयमा भन्ने कुरा मलाई लाग्दैन। उनीहरूको भयङ्कर चासो छ र पश्चिमाहरूको नि भयङ्कर चासो छ, किनभने यो जस्तो विगतको चाहिँ हाम्रो तिब्बत मामला, त्यसपछि त्यो खम्पा विद्रोह छ नि, यी सबै कारणले चाहिँ नेपाल चाहिँ सबैको चासोको ठाउँ हो नेपाल।
अब जस्तै कुनै पनि हजुर,
तर मलाई यस्तो लाग्दैन कि अस्तिको चुनावपछि चाहिँ भयङ्कर यो वैदेशिक हस्तक्षेपको चाहिँ समग्र परिणाम हो भन्ने कुरा चाहिँ म विश्वास गर्दिनँ।
किनभने कुनै पनि राजनीतिक दलमा एउटा पार्टीको नेता सफल हुनको लागि विदेशको कुनै पनि के अरे विदेशी हस्तक्षेप नभइकन त्यो व्यक्ति सफल हुँदैन भन्ने खालको एउटा भाष्य पनि सिर्जना भएको छ नि त, यसलाई कसरी हेर्नुहुन्छ?
त्यसो भए आजसम्म सफलहरू जस्तो देउवा, ओली, प्रचण्ड, उहाँहरू सबै विदेशीले सहयोग गरिदिएका कारण मात्रै राजनीतिमा सफल हुनुभयो त। उहाँहरू असफल त होइन होला नि त, पटक पटक सफल भएर अहिले असफल हुनुभयो नि त। त्यसो भएपछि कस्तो भयो भने यसलाई सबैभन्दा पहिला चाहिँ हाम्रै ग्राउन्डमा क्या, जस्तो आज जुन असफलताहरू बेहोरेको छ नि यो पुराना पार्टीहरूले, यो चाहिँ वैदेशिक हस्तक्षेपका कारण मात्रै भयो भन्ने हो भने हामी अर्को ठाउँमा पुग्छौँ होइन। होइन, हाम्राप्रति अरूहरूको चासो छ, यसलाई सम्बोधन हामी कसरी गर्छौँ भन्ने कुरा मात्रै मुख्य कुरा हो लाग्छ क्या मलाई। जस्तो नेपालप्रति चासो सबैको छ, जस्तो यहाँ चाहिँ एकदम फ्लेक्सिबल छ नि त सिस्टम, जस्तो यो विक स्टेट हो, अनि विक स्टेट भएका कारण अरूले आफ्ना एजेन्डाहरू पेनेट्रेट गर्न सक्छन्, त्यसलाई हामीले कसरी कन्ट्रोल गर्छौँ अथवा कसरी डिल गर्छौँ भन्ने कुरा चाहिँ मुख्य कुरा हो लाग्छ कि मलाई। तर आज दलले ए कन्सपिरेसीका मात्रै भएको यो सब परिणाम भन्यो भने म त्यो कुरा मान्न तयार छैन।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका पूर्व केन्द्रीय सदस्य उषाकिरण तिमिल्सिना। आफ्नो राजनीतिक पृष्ठभूमि र नेकपा एमाले भित्रका विविध समस्याका विषयमा आफ्नो धारणा राख्नुहुँदै आगामी फेरि विभिन्न पक्षहरूका बारेमा छलफल गर्न हामी उपस्थित हुने नै छौँ। आजको लागि बिदा दिनुहोस्। नमस्कार।